अहिले तपाईँ सुन्दै हुनुहुन्छ हाम्रो साझा कथा। लेकतिर मध्य पहाडी भेगको एउटा गाउँ आफ्नो ठाउँ ओगटेर बसेको छ। नदीलाई जग बनाइबसेको ठाउँ उत्तरी मोहडामा फर्किएकोले सेपिलो ठाउँ छ, जुन सुन्दर गाउँबाट मनोहर हिम श्रृङ्खलाका बहुरङ्गीन रूप देख्न सकिन्छ। प्राय चिसो हावा चलिरहने ठाउँ, चिसोको टोकसो कठ्याङ्ग्रो सहिरहन पर्छ, के हिउँद के बर्ख। गर्मीमा बसेको ज्यान त्यहाँ पुग्यो कि चिसो आफ्नो ताकतले तालिम दिन थालिहाल्छ। भर रात पेट निचरेर शरीरलाई बाहिर दौडाएर शरीरलाई चिसो बनाइदिन्छ। प्राथमिक उपचार भनेको अगेनामा मुडो सल्काउने, टाउको पेट सेकाउने, हाते चियापत्ती र नुन हालेको टटर्रो अनि नुनिलो रातो तातो चिया बरोबर पिउने हो। तर यति ध्रुव सत्य छ कि हत्तपत्त ज्वरो भने आउँदैन। यदि आइहाले पनि मौसम बदलिने बेलामा भाइरल ज्वरो हुन सक्छ। भाइरल ज्वरोलाई म चाहिँ मेरो भाषामा कुम्रेक भन्छु। हो, आज म त्यो लेकतिरको गाउँको उच्च भेगमा पुगेको छु। उच्च ठाउँ भएकोले होला थोरै टारबारी त धेरै भिरालो जमिन नै देख्न पाइन्छ। मकै खेतीले प्रधानता पाएको ठाउँ, कोदो खेती मनग्गे देख्न पाइन्छ। सायद यी दुई बाली चिसो सुहाउँदो बाली हुन्, तर मकैलाई जतिखेर उपभोग गरे पनि उस्तै नरम र मिठो स्वादको। चरक्क परेर चिसोमा के सुक्न पाउँथ्यो, तर जाँतोबाट मल्खु र पिठो अवश्य बन्छ, तर पिठो हुन फेरि जाँतिन पर्छ। मल्खु तातो पानीमा पाकेपछि त्यसै त्यसै जिब्रोमा हराउँछ। कोदाको पिठो बाक्लो सुक्खा रोटीमा अनि रहरले रोपिएको अकबरे खुर्सानी र नुन शुद्ध सिलौटामा पिँधिएको अथाह स्वादको आनन्दाभूति हुनुको मजा छुट्टै। रायोका पात हात्तीका कान झैँ लाग्ने एउटा छुट्टै संसार देख्न पाइन्छ। हो हजुर, म फुस वा खरको छानोको चुलीको चिम्नीबाट गाढा हरियो धुवाँ निस्केको घरको कुरा गर्दैछु। त्यही छानोभित्रको कथामा अर्ध उमेरकी आमा र किशोर छोराको कथा लिएर आएको छु। यति व्यस्त हुन्थे घरायसी र खेतीपातीको काममा ती आमा छोरा। सायद विश्वयुद्धको हर्नेन्डोको जीवन झैँ, जो युद्धको चरमोत्कर्ष समयमा हलो बोकेर खेतमा जाँदै थियो। मानव अस्तित्व जोगाउन रोइरहेका महिलाहरूलाई केही पुरुषहरूले सानो गाडीमा दौडाइरहेको पनि हर्नेन्डोले नदेखेका भने होइनन्। हर्नेन्डो यी कुराबाट अनभिज्ञ थियो। यानि कि जीवनको अर्थ नै हर बखत काममा जुझ्नु हो ती आमा छोराका लागि। कहिलेकाहीँ गाउँघरमा कुनै भोज भतेर हुँदा आमा छोटो समय मिलाएर त्यहाँ पुग्दथिन् र बाँडिएको खानेकुरो आफू नखाई छोरालाई मायाले टपरी सुम्पेर छोराको मुहार हेरी अघाउँथिन्, खुसी हुन्थिन्। हुन पनि उसको बाउ चाहिँ आधुनिकता मन पराउने तर वास्तविकतालाई लत्याउने किसिमका थिए। छोरो जन्मेसँगै ऊ कोइला काटेर जीवनस्तर उकास्छु भन्दै सुत्केरी स्त्रीलाई बच्चा जन्मेको 8-9 महिनापछि सुनौलो सपना देखाई चिप्लो घसेर बाटो लागेका थिए। त्यसपछि कता गए, के गरे, कोसँग लहसिए कुनै अत्तो पत्तो थिएन। आज 17 वर्ष पार भइसकेको छ, एउटा जुग बितेको छ। ती आमाको व्यथा ती आमालाई मात्र थाहा थियो कि सामाजिक समस्यासँग कसरी डटेकी थिइन्, कसरी हुर्काइन् छोरो उसकी आमाले। साँच्चै यो सानो झोपडीले जिउँदो कथा बोकेको छ। उनीहरूको घरभन्दा केही माथि सानो पानीको मुहान थियो, जुन कुवा संरक्षणका लागि तीनतिर ठुला बाक्लो पत्रे हाडे ढुङ्गाले छेकेर माथिबाट बाक्लो पत्रे ढुङ्गाले छोपिएको थियो र एकातिरको खुला भागबाट पानी निकालिन्थ्यो। अगाडिको खुला भागमा ढुङ्गा छापिएका छन्। यो एउटा पुर्खाले छाडी गएको चिनो थियो, मानौ त्यो उचाइको कुवा पाताल कुवा लाग्नेछ। त्यसकै वरिपरिका कान्ले बारीमा बच्चैमा हलोको अनौ समाएर उसको जीवन सुरु भएकोले पढाइलाई खासै निरन्तरता दिन सकेन। बर्खा लागेपछि स्याउस्याउती लाग्ने जुका पन्छाउँदै गोगन, बाँस र अन्य लेकाली घाँसले खसी बाख्रा र हलगोरु स्याहार्ने काम हुन्थ्यो। अनौ समाउने बेलामा अथवा बारी जोत्दा चिस्यान ठाउँमा भेटिएका पाहा पोली खानुको छुट्टै मजा थियो। वरपरका जुरेली र ढुकुरका आवाज सुन्नुको छुट्टै संसार छ। सानै छँदा दुःख पाएकाले होला ऊ पनि खिनौरो देखिन्थ्यो। उसकी आमाका हात गोडा चिसाले फुटेर चिरा चिरा परेर खाटो बसिसकेको थियो। हात गोडाका नङ राँबोलाई हतौडाले हान्दा हान्दा दोबरिए झैँ वा खैँचिए झैँ नङ औँलाका फेदसम्म दोबरिएका थिए। कष्टकर जिन्दगी चलिरहेको कथा छ त्यो झोपडीको। समय गतिशील छ, समाज आधुनिकतामा हेलिँदै गएको थियो। यी सब कुरामा भिजिरहेको ऊ उसको मन छिमेकमा के भइरहेको छ भन्ने तर्फ उन्मुख हुँदै गयो, किनकि ऊ आफ्नो जीवन सङ्घर्षमा आजित भइसकेको थियो। बिस्तारै वारिपारी देखिने गाउँघरहरूमा कतै कतै घरहरू रङ्गीन देखिन थालेका थिए। मधेसतिर सदरमुकामतिर घर घडेरी जग्गा जमिन जोडेका सँगैका साथीहरू भेट्दथ्यो। विशेष गरी लाउरेहरू वैदेशिक रोजगारीमा पुगेका चिरिच्याट्ट ठाटबाटसँग हिँडेको देख्दा एउटै धन कमाउने बाटो वैदेशिक रोजगारीमा जाने कल्पना गर्न थाल्यो। यदि जीवन स्तर सुधार्नु छ भने धन कमाउन पर्छ भन्ने उत्कण्ठाले उसलाई काउकुती र उत्सुकताले एउटा सुन्दर सपना देखाउन थाल्यो। तर आमालाई एक्लै छाडेर जानुपर्ने भएकोले ऊ केही निराश पनि थियो। मान्छेको मन न हो बदलिन के बेर, तर पनि हिजो आज उसको स्वभाव रमाइलो रङरसतिर पटक्कै थिएन। खालि आफ्नो भविष्यमाथि चिन्ता गरिरहन्थ्यो जस्तो लाग्दथ्यो। ऊ भावुक देखिन्थ्यो, मानव समयले उसलाई पकाएर भावुक बनाइसकेको थियो। यतिकैमा सोच्दा सोच्दै 2 दशक र आधा उसको उमेर चिप्लिएको पत्तै पाएन। वैदेशिक रोजगारीमा जाने चलनको सुरुसँगै उसले विदेश जाने सोच बनायो। आज साँझको छाकका लागि आमा चाहिँ चुलोमाथिको कराईमा खीर बनाउन लागेकी थिइन्। ऊ अगेन छेउ ठुस्स परेर बसिरहेको थियो। पुस माघको ठन्डी त्यसै त हात धोएर आउँदासम्म थालमा पस्केको खाना सेलाइसकेको हुन्छ भने जाडोले खीर के पाक्न पाउँथ्यो। उसकी आमा पानी थपेर खीर चलाएको चलाएकै थिइन्। होइन, आज मेरो छोराको मन देउता रिसाएको छ जस्तो छ, के भयो बाबु? आमा मन खोतल्दै थिइन् छोराको। अब म पनि विदेश जान्छु आमा। ऊ तातो फलाममा घन हान्दै थियो, यानि कि मौकाको बोली सोझ्यायो। ऊ साथीहरूको प्रगति आमालाई दर्शाउँथ्यो। आमा आफू बुढेसकालमा सहाराविहीन हुने कुरा र स्वदेशमै केही गर्नुपर्छ भन्छन्, तर अनेकन गर्दा पनि ऊ मानेन, विदेश जाने नै भयो। आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। आमा गनगनाउँदै भुइँगलमा आराम गर्न चढिन्। केही महिनामा राहदानी तयार भएपछि ऊ वैदेशिक रोजगारमा पठाउने संस्था खोज्दै काठमाडौँ पुग्यो। केही दिनपछि साउबाको आँगनमा साउबा आमा छोरा बसेर पञ्चभलाद्मी साक्षी राखेर आफ्नो कोठेबारी बन्धक धितो राखी तमसुक गरी ऋण लियो। केही महिनामै ऊ नजिकैको विदेश पुग्यो। ऊ आमालाई बेला बेलामा फोन गर्थ्यो। उसकी आमाको अनुहारमा उज्यालो छाउन थालेको थियो। ऋण चुक्ता गरेर आफ्नो पुर्खाको चिनो नमास्ने भन्दै पुरानो घरको छेउमा गाउँघरको नयाँ चलन चल्तीको नयाँ घर बनायो। घर फर्कने समय पनि भयो भन्थ्यो। आमा चाहिँ फर्की बाबु, अब दुलही भित्र्याउनु पर्छ, दुलही भित्र्याएपछि मात्र मेरो मनले सन्तोषको सास फेर्नेछ भन्थिन्। निकै महिना भयो उसले घरमा फोन गरेको छैन। स्मार्टफोन र नेट अहिलेको जमानामा आइसक्यो, फोन गर्न उसलाई के आपत्ति भएछ, के असजिलो भएछ? उसकी आमा आत्तिन थाले कि सहजै अनुमान लगाउन सकिन्थ्यो। विदेशबाट आउने जानेसँग सोधपुछ गर्न थालिन्, तर कसैले नभेटेको नदेखेको मात्र भन्थे। सम्बन्धित वैदेशिक रोजगारमा पठाउने संस्थालाई बुझ्न लगाइयो। संस्थाले पनि सम्पर्कमा नभएको जानकारी दिँदै खोजी गरिदिने आश्वासन दियो। बिचारी आमाकी सहारा एउटै छोरो कतै बाटोमा टुप्लुक्क आइपुगेको देख्थिन्। जहाँ जस्तो अवस्थामा भए पनि घरमा फोन सम्पर्क त गर्नुपर्छ नि भन्दै बरबराउँथिन्।
यसो मुन्टो घुमायो छोरा भन्थिन्, उसो मुन्टो घुमायो छोरा भन्थिन्। पीडै पीडाको सीमै थिएन ती बुढी आमालाई। यी हुन् दृढ आमा जसले सम्पूर्ण जीवन वंशका लागि नेतृत्व गरिन्। समयलाई हामीले पर्खे पनि समय हामीलाई पर्खँदैन, यानि कि समय चिन्नु बुद्धिमानी हो। मान्छेसँग किन्ने साधन छ, बिक्रीमा वस्तु भेटिँदैन। बिक्रीमा वस्तु छ, किन्ने साधन हुँदैन अक्सर गरेर। कहिलेकाहीँ जीवन एउटा जुवाको दाउ जस्तो लाग्छ, यानि कि विसङ्गत छ जीवन पनि संयोगले जोराउँछ। कुनै कामको थालनी त गरिन्छ, संयोगवश पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। उसलाई संयोगले जुरायो तर मेरो संयोग जोरेन। यस्तै गुनासो प्राय हर मान्छेको मुखबाट सुन्न पाइन्छ। तर जहाँ समस्या छ त्यहाँ उपाय पनि छ। मेरो मनमा पनि यस्तै कुराहरू खेलिरहन्छ। यसरी आमाले पीडामा थुप्रै साल गुजारिन् छोराको सम्झनामा। काठका बाकसमा विदेशबाट आउने लासका समाचार सुनेर आमा झसङ्ग हुन्थिन्। के मेरो छोरालाई मैले दिएको धड्कनले चल्न बिर्सेकै हो? आमा छोरामा होइन धड्कनमा शङ्का गर्थिन्। कता गयो ऊ? यसरी नै ती बुढी आमा आफैसँग तर्क वितर्क गर्थिन्। आमालाई छोरो फर्कन्छ भन्ने ठुलो आशा छ। ऊ विदेश पसेको आज 10 वर्ष भएको छ र ऊ सम्पर्कमा नआएको 7 वर्ष भयो। यसरी नै छिमेकीसँग कुराकानी गरिरहेकी आमालाई एक्कासी छोराको फोन आयो। आमा, म काठमाडौँ आइपुगेको छु, भोलि म घर आइपुग्छु, मलाई माफ गर्नुहोला, सबै कुरा त्यहीँ आएर बताउनेछु। आमाका आँखाबाट अचानक आकाशबाट पानीका ठूला थोपा मकैका हरिया पातमा बर्सेसरी खुसीका आँसु बर्सिए। ल ल बाबु, आइज आइज, तर मेरै छोरो बोलेको होस् नि। आमालाई यो फोन वार्तालापमाथि विश्वास भइरहेको थिएन। हो आमा हो, छोराको जवाफ थियो। आमा छोराको फोन वार्तालाप यस्तै सुनिँदै थियो। ममता ममता नै हो, तर पनि के उसले आफू सम्पर्कविहीन भएको करतुत बतायो होला उसकी आमालाई? अग्रजको भनाइ छ, छोरालाई ज्ञानी बनाउन एउटी आमालाई 25 वर्ष लाग्छ भने एउटी षोडशीलाई केवल 5 मिनट लाग्छ। उसलाई पनि त्यस्तै केही समस्या आइपर्यो होला। ऊ घर आइपुगेको गाउँभरि झ्याली पिटियो। ऊ केवल रित्तो हात घर फर्केको थियो। उसको उमेर 4 दशक पुग्न केही वर्ष मात्र बाँकी थियो। उसकी आमाले बल्ल सुखको सास फेरिन्। आमा आमा नै हुन्, यो कुरा आमा हुन पाउने सौभाग्यवती आमाहरूलाई मात्र थाहा छ। म तल्लो गाउँको, ऊ माथिल्लो गाउँको। ऊसँग जात्राको मेलामा भेट भएको थियो। मैले सोधेँ, 7 वर्ष सम्पर्कविहीन कसरी भयो? ऊ बेली विस्तार लगाउँदै गयो। जब ऋण तिरे, घर बनाए, मलाई केही सन्तुष्टि भयो। कामका उतार चढावमा धेरै ठाउँ काम गरे। साथी सङ्गत पनि त्यति राम्रो थिएन। जुवा खेल्ने सङ्गत र लत बस्यो। लिभिङ टुगेदरतिर एउटी डल्लीसँग लागियो अनि साँझ परेपछि दारू चढाउनै पर्ने, घरमा खर्च पठाउन छाडियो अनि कुन मुखले फोन गर्नु? त्यतिखेर त्यसो गर्न हुन्न भन्ने मनमा भए पनि म आफूले आफूलाई काबुमा राख्न सकिनँ र मेरो हालत यस्तो भयो। मन त सोझै हो मेरो, तर जहाँको पानी त्यहीँको तिर्खाको भाइरल ज्वरोले भेट्यो। त्यही मेलामा एउटी बुढी कन्यासँग ख्याल ख्यालमा माया बस्यो उसको। म त बिचारी प्रसाद नै हो क्यार, के के विचार गरी हिँड्छु। उनीहरू यति नजिकिए, हे भगवान, भो त्यो अवस्थालाई कसरी बयान गर्ने, अहिले मलाई भन्नलाई आएन हौ। बिचारी उमेरमा सुन्दरी नै हुन्, अथवा स्थानीय भाषामा भन्दा डालिली हुन्। लाहुरे नपाए अविवाहित नै जिउँछु भन्ने सोच थियो होला, तरले बिगार्यो, तर सोचे जस्तो भएन। ऊभन्दा निकै कम उमेरकी नै हुन्। केही महिनापछि उनीहरूको बिहे पनि भयो। ऊ घर गृहस्थी सम्हाल्न लाग्यो। ऊ कसैलाई दुर्व्यवहार गर्दैन, अपच्य शब्द बोल्दैन। ऊ साधु भएको छ, यानि कि एकसुरे भएको छ। समयको अन्तरालमा दुईटी जुम्ल्याहा छोरीका बाउ भयो। ऊ पहिलाको समय झैँ काम गर्छ। उही कुवा उही कानले बारीमा अनौ समय रहेको छ। बर्मा गयो कर्मसँगै, नेपाल आयो कपालसँगै भन्थे बुढापाकाले, हो रहेछ। अहिले उसको सानो छोरो पनि जन्मेको छ। त्यो घरमा फेरि एक किसिमको खुसी छाएको छ। अस्ति नै म चोकको ठुलो बरको फेदको फलैँचामा गर्मीले गर्मी छल्न बसिरहेको थिएँ।
म क्याजुअल ड्रेसमा थिएँ अथवा एउटा टी-सर्ट, ठुट्टे कट्टु र चप्पलमा बडो विद्वान झैँ उपर खुट्टी लाएर न कालो न गहुँ गोरो, सप्तरङ्गीको उपरङ्गमा पनि नपर्ने रङ्गको मेरो हाड छालाका खुट्टा हल्लाउँदै बसिरहेको थिएँ। म मान्छेको ढोङ पनि बुझि नसक्नु है। यतिकैमा नजिकै मोबाइलबाट गीत बजाउँदै दुईटी नानीहरू नाच्दै थिए, करियर बनाउँदै थिए। राम्रोसँग हेरेँ, उसैका नानीहरू रहेछन्। मैले सोधेँ, यसरी के गरिरहेको नानीहरू? एकै स्वरमा जवाब दिए, टिकटक भिडियो बनाएको। नमस्कार, धन्यवाद।